नमस्कार, म सुधीर शर्मा। नेपालको सार्वजनिक बहसमा भारत बेला बखत आइरहन्छ, अहिले पनि आएको छ तीनवटा कारणले। एक, प्रधानमन्त्री बालेन्द्र शाहले भारतको सीमा नेपालले पनि मिचेको छ भन्दै संसदमा दिएको विवादास्पद अभिव्यक्तिका कारणले। दुई, सत्तारूढ दल रासोपाका सभापति रवि लामिछानेको भारत भ्रमण र त्यहाँ उनलाई पार्टीगत दायराभन्दा माथि उठेर दिइएको विशेष स्वागत सत्कारका कारणले। तीन, लामिछाने फर्के लगत्तै परराष्ट्र मन्त्री शिशिर खनालले गरेको भारतको पहिलो सरकारी भ्रमणका कारणले। पछिल्ला दुईटा भ्रमणहरू भारतसँग राजनीतिक विश्वास पुनर्स्थापित गर्ने र आर्थिक साझेदारी विश्वास गर्ने उद्देश्यमा केन्द्रित देखिन्छन्। त्यसैले होला लामिछाने र खनाल दुवैजना नेपाल भारत सम्बन्धका पुराना विवादहरूमा पस्न चाहेनन्, आफ्नो भ्रमणलाई मूलत विकास कूटनीतिमा केन्द्रित गराउन चाहे। यो तरिका कति सही हो अथवा गलत, यसबारे म एकैछिनमा चर्चा गरौँला। यता प्रधानमन्त्री बालेनको एप्रोच चाहिँ आफ्नै पार्टी सभापति र परराष्ट्र मन्त्रीको भन्दा फरक देखिएको छ। उनी जानेर हो अथवा नजानेर नेपाल भारत सम्बन्धको मूलभूत विवादमै रुमल्लिएका छन्। यसमा उनले अझ अरू आयामहरू पनि थप्न खोजेको जस्तो देखिन्छ। संसदमा सीमा विवादको सूत्र राख्ने क्रममा प्रधानमन्त्रीको मुखबाट निस्केको नेपालले पनि भारतको भूमि अतिक्रमण गरेको छ भन्ने अनपेक्षित अभिव्यक्ति यसको एउटा सङ्केत हो। बालेनले भारतसँगको सीमा विवाद सुल्झाउन चीन र बेलायत समेतलाई संलग्न गराउनु पर्ने भन्ने बहुपक्षीय समाधानको तर्क पनि अघि सारेका छन्। यो विवादको अर्को विषय बनेको छ। यी सबै घटनाक्रमको सार के हो? यसले नेपाल भारत सम्बन्धलाई कुन दिशातिर लगिरहेको छ अनि प्रधानमन्त्री बालेनको बोलीले निम्त्याएको विवादको अवतरण चाहिँ कसरी होला? भिडियो हेर्दै गर्नुहोला। मेरो विश्लेषण यिनै विषयमा केन्द्रित छ।